मलाई होइन एउटा भिडियोको बारेमा एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो, लाइक मोटो मान्छेको लागि, मोटो केटाहरूको लागि होइन स्टाइल टिप्सको बारेमा भिडियो बनाउनु भिडियो बनाउनु भनेर धेरै म्यासेजहरू पनि आइरहेको थियो। सँगसँगै युट्युबमा कमेन्ट पनि धेरै आइरहेको थियो होइन। अब तपाईँ कमेन्ट हेरेर होइन म त्यसको बारेमा भिडियो नबनाउनु त कुरै छैन होइन। सो आजको भिडियोमा होइन लाइक हामी मोटो केटाहरूको लागि होइन, जो चबी छन्, हल्का फ्याटी छन् होइन, तिनीहरूको मान्छेहरूको लागि होइन स्टाइलिस देखिनको लागि के के गर्न सक्नुहुन्छ त्यसको बारेमा भिडियो छ होइन। एन्ड तपाईँ मोटो हुनुहुन्छ भनेपछि होइन ब्रदर don't worry होइन, तपाईँ लो कन्फिडेन्ट फिल गर्नु पर्दैन कि तपाईँ मोटो हुनुहुन्छ होइन, तपाईँ यसै स्ट्रङ देखिनुहुन्छ भनेपछि तपाईँको माइन्डसेट पनि स्ट्रङ हुनुपर्छ कि कहिले पनि अनकन्फिडेन्ट फिल नगर्नुहोस् होइन। तपाईँले राइट वेमा होइन, राइट तरिकाले राइट कलर युज गर्नुभयो भने तपाईँ होइन रेस्ट अफ the people भन्दा होइन धेरै राम्रो देखिन सक्नुहुन्छ कि। सो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होइन, भिडियोलाई लाइक पनि गरिदिनु। एन्ड मेरो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ होइन, गएर इन्स्टाग्राममा पनि फलो गरिदिनु होइन। And without wasting any time let's start the video. So it's all about illusion होइन। हामीले होइन मान्छेलाई कसरी एउटा इल्युजनमा राख्न सक्छौँ कि तपाईँ मोटो हुनुहुन्छ, तपाईँ पातलो हुनुहुन्छ भने ठ्याक्क अपोजिट इल्युजन क्रिएट गर्ने हो। सो बेस्ट इल्युजन क्रिएट गर्ने भनेको होइन कलरले हो कि। अब तपाईँ मोटो हुनुहुन्छ होइन हल्का अरूभन्दा होइन तपाईँको फ्रेम हल्का ठुलो छ भने तपाईँले कस्तो कलरको कपडा लगाउनुपर्छ होइन जसले गर्दा हल्का पातलो देखिनुहुन्छ होइन, हल्का स्लिम देखिनुहुन्छ। सो तपाईँको कलरको कुरा गर्ने बित्तिकै होइन जहिले पनि होइन तपाईँ मोटो हुनुहुन्छ भनेपछि तपाईँले होइन ब्राइट कलर हुन्छ नि त्यो एभोइड गर्ने हो कि। ब्राइट कलरको ठाउँमा तपाईँ होइन डार्क कलरहरू युज गर्नुहोस्। डार्क कलरको फाइदा के हुन्छ? डार्क कलरले बेसिकली होइन लाइट एब्जर्ब गर्छ, तपाईँलाई थाहै होला, जहाँ कि ब्राइट कलरले होइन लाइट रिफ्लेक्ट गर्छ कि। सो तपाईँलाई होइन लाइट एब्जर्ब गर्नुभयो भने तपाईँको बडी फ्रेम जुन हुन्छ नि पातलो देखिन्छ कि। सो तपाईँ होइन ब्ल्याक भयो, तपाईँको डार्क ब्राउन भयो, डार्क नेभी भयो, नेभी ब्लू भयो होइन, यस्तो कलरहरू युज गर्नुभयो भने तपाईँको जुन बडी फ्रेम हुन्छ नि त्यसले लाइट एब्जर्ब गरेर होइन तपाईँ पातलो देखाउन कोसिस गर्छ कि। सो मेक स्योर तपाईँको जुन कपडा हुन्छ, तपाईँ टी सर्ट लगाउनुहुन्छ, ज्याकेट लगाउनुहुन्छ, इभन प्यान्ट लगाउनुहुन्छ नि त्यो होइन सकेसम्म डार्क कलरको होस् कि। तपाईँ जति डार्क कलर लगाउनु त्यति तपाईँको बडीको फ्रेम हुन्छ नि लाइक स्लिम हुँदै जान्छ। So second tip, layer your clothes. Look, म लेयर त पहिलेदेखि भनेर आउँछु, लेयर गरेपछि मान्छे खतरा देखिन्छ, राम्रो देखिन्छ, बट तपाईँ यदि मोटो हुनुहुन्छ भनेपछि होइन layering is best for you. किन भनेपछि होइन अभियसली हामी होइन जो म त नभन, म त पातलो छु होइन। सो यदि तपाईँ मोटो हुनुहुन्छ भने चाहिँ तपाईँलाई इन्सेक्योर फिल कहाँबाट हुन्छ? अभियसली चेस्ट एरियादेखि स्टोमेक एरिया होइन, यो तपाईँको मोटो हुन्छ, तपाईँको भुँडी लागेको हुनसक्छ तपाईँको, अथवा म्यान बुब्स हुनसक्छ होइन। सो त्यो होइन तपाईँले सिङ्गल पिसेस कपडा, तपाईँले टी सर्टहरू लगाउनु भयो तपाईँको म्यान बुब्स देखिन सक्छ, तपाईँको पेट हुन्छ नि त्यो पेट हल्का बाहिर निस्केर देखिन सक्छ होइन। सो त्यसलाई ढाक्नको लागि होइन, एउटा लुकाउनुको लागि भनौँ न, बेस्ट चिज के गर्न सक्नुहुन्छ तपाईँले भनेपछि होइन लेयर गर्न सक्नुहुन्छ। लेयर गर्ने बेला के चिज ख्याल राख्नु भनेपछि तपाईँको होइन जुन बाहिरबाट लगाउने कपडा हुन्छ नि, बाहिरबाट लेयर गर्ने कपडा त्यति मोटो मेटेरियलको नहोस् होइन, पातलो मेटेरियलको होस्। त्यसरी के हुन्छ भने जुन तपाईँको पेट हुन्छ नि, पेट बाहिर निस्केको छ भने त्यो पनि हल्का लुक्छ होइन, एउटा बाहिर एक्स्ट्रा लेयर थपिदिन्छ क्या तपाईँको बडीमा होइन। एन्ड तपाईँको जुन म्यान बुब्स हुन्छ नि जो कि धेरै मान्छेलाई इन्सेक्योर फिल गराउँछ होइन, त्यो पनि ढाकिन्छ क्या। सो मेक स्योर होइन तपाईँ जहिले पनि कपडा लगाएर छ नि सिङ्गल पिस भन्दा होइन दुईवटा पिस अथवा तिनवटा पिस लगाएर लेयर गर्नुभयो भने तपाईँ धेरै राम्रो देखिन सक्नुहुन्छ। So third tip, avoid bulky shoes. Look, अब धेरै मान्छेले मैले के गल्ती गरेर देख्छु भनेपछि होइन पहिले तिनीहरूको फ्रेम हुन्छ नि जुन पहिला आफ्नो तिनीहरूको साइज एकदमै ठुलो हुन्छ, मोटो हुन्छ होइन, त्यही माथि जुत्ता पनि यस्तो लगाइदिन्छ कि जुन भद्दा हुन्छ, जुन ठुलो हुन्छ कि लाइक त्यो ठुल्ठुलो स्निकर हुन्छ नि, लाइक बल्की स्निकरहरू, बल्की सुजहरू, त्यस्तो सुज लगायो भने तपाईँको जुन बडी फ्रेम हुन्छ नि त्यो झनै ठुलो देखिन्छ। अब तपाईँको बेस्ट आउटफिट, मैले पहिले भनिरहेको छु बेस्ट आउटफिट भनेको तपाईँको सुज हो भने तपाईँले सुज नै त्यति ठुल्ठुलो भद्दा सुज लगाइदिनु भयो भने अभियसली तपाईँको बडी लाइक तलैबाट ठुलो जस्तो देखिन्छ कि। सो मेक स्योर होइन तपाईँको जुत्ता जहिले पनि होइन सिम्पल होस्, मिनिमल होस् कि तपाईँले होइन स्निकर, व्हाइट स्निकर यस्तो खालको स्निकर लगाउन सक्नुहुन्छ, तपाईँ ब्ल्याक कन्भर्सहरू लगाउन सक्नुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईँको जुन तलको बेस हुन्छ नि तपाईँको फ्रेम पातलो देखाउन कोसिस गर्छ कि। So next tip is about your jeans. मैले अर्को चिज पनि एकदमै धेरै देखिरहेको हुन्छु भने जो मान्छे मोटो हुन्छ नि उसले चाहिँ एकदमै चुज प्यान्ट, एकदमै स्किनी प्यान्ट लगाएर आउँछ कि म पातलो देखिन्छु चिपिक्क प्यान्ट लगाइस् भन्ने सोच्छन्, त्यस्तो गर्ने होइन ब्रदर। त्यसले गर्दा तपाईँको बडी जुन हुन्छ नि बडी एकदमै सो गरेर आउँछ कि तपाईँ मोटो छ भन्ने टट्टै थाहा पाइहालिन्छ होइन। सो मेक स्योर होइन तपाईँ मोटो हुनुहुन्छ भनेपछि होइन तपाईँले कहिले पनि स्किनी जिन्स लगाउने होइन, तपाईँले स्लिम फिट पनि लगाउन सक्नुहुन्छ, बट स्लिम फिट पनि त्यति धेरै नलगाउनु। मैले रेकमेन्ड गर्ने भने होइन तपाईँ लगाउन सक्नुहुन्छ रेगुलर जिन्स होइन, यस्तो खालको जिन्स लगाउनु भयो भने तपाईँको जुन बडी फ्रेम हुन्छ नि त्यो हल्का ढाक्छ कि। अब तपाईँले एकदमै ठुलो जिन्सहरू पनि नलगाउनु होला नि, त्यसले गर्दा चाहिँ लाइक एकदमै ठुलो देखिन्छ, त्यो त अभियसली स्टाइलिस पनि देखिनु भएन। सो मेक स्योर होइन तपाईँको जिन्स कस्तो होस् भने तपाईँको बडी हुन्छ नि लेग्सलाई होइन हल्का हग मात्रै गरोस् कि एकदमै चिपिक्क टाइट पनि नहोस् नि, त्यसले गर्दा तपाईँको बडी एकदमै एक्सपोज हुन्छ नि, मतलब तपाईँको जुन ठुल्ठुलो थाइहरू छ, ठुल्ठुलो खुट्टाहरू छ नि त्यो एकदमै देखिन्छ मान्छेलाई होइन। सो ठुलो प्यान्ट लगाउनु भन्दा होइन तपाईँ जुन रेगुलर फिट हुन्छ नि लाइक स्लिम फिट पनि लगाउन सक्नुहुन्छ, तपाईँ त्यस्तो प्यान्टहरू लगाउनु भयो भने तपाईँको बडीलाई होइन प्रपरली हग मात्र गर्छ। So fifth tip and most important tip होइन, युज एक्सेसरिज। धेरै मान्छेले होइन के कुरामा छुटेर आएको हुन्छ भनेपछि एक्सेसरिज, कि एक्सेसरिज होइन तपाईँ आफ्नो बेनिफिटको लागि युज गर्न सक्नुहुन्छ। मतलब के भनेपछि होइन तपाईँको मानव तपाईँ मोटो हुनुहुन्छ होइन, तपाईँको मोटो लाइक फ्याट कहाँ स्टोर हुन्छ मेनली चेस्ट एरियादेखि तपाईँको पेट एरियामा होइन। हाम्रो मोटो हुने भनेको यही त होइन, तपाईँको अभियसली रिस्ट एरियामा भयो, तपाईँको लेग एरियामा, तपाईँको फेस एरियामा, त्यहाँ त फ्याट स्टोर हुँदैन होइन, त्यहाँ त्यति मोटो हुँदैन रेस्ट अफ the बडीको कम्पेरिजनमा होइन। सो तपाईँले होइन मान्छेलाई त्यतातिर हेर्न पठाउने हो कि जहाँ तपाईँको राम्रो छ क्या बडी पोस्चर, मतलब तपाईँको रिस्ट भयो, तपाईँको फेस भयो, तपाईँको लेग्सहरू तल खुट्टा भयो नि तिनीहरूमा आँखा गाड्नु पऱ्यो क्या मान्छेले मान्छेले तपाईँलाई हेर्ने बित्तिकै तपाईँको भुँडीमा आँखा जान्छ भने अभियसली तपाईँ ए यो त मोटो रहेछ, यसको भुँडी लागेको छ भन्ने खालको देखिहाल्छ नि। सो मेक स्योर होइन तपाईँले हातमा एउटा घडी लगाउनु भयो, तपाईँको जुत्ता राम्रो छ, पर्फेक्ट छ, तपाईँको आँखामा एउटा राम्रो सनग्लासेस छ भनेपछि होइन मान्छेले तपाईँको पेटमा भन्दा अगाडि होइन तपाईँको एक्सेसरिजमा आँखा जान्छ। सो मेक स्योर तपाईँ एक्सेसरिजलाई होइन राम्रोसँग युज गर्नुहोस् होइन। एक्सेसरिजले होइन मान्छेको जुन I catching हुन्छ नि त्यो चेन्ज गर्न सक्छ। So these are the five basic tips होइन मोटो मान्छेहरूको लागि होइन। तपाईँले अरू के बुझ्नुभयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राम मेसेज रिप्लाई गर्न सक्नुहुन्छ होइन। I hope मैले धेरैजनाको क्वेरिजहरू, धेरैजनाले मलाई सोधिरहेको थिएन, तिनीहरूलाई के सम how help गरेँ होला। सो यदि यो भिडियो मन पऱ्यो भने होइन लाइक गरिदिनु सक्नुहुन्छ तपाईँ होइन। अनि च्यानलमा नयाँ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा पनि फलो गर्नु भने डिस्क्रिप्सनमा लिङ्क छ होइन। अनि मेरो अरू भिडियो हेर्नु कसैले भने लाइक आइरहेकोलाई अरू भिडियो पनि हेर्नु। Until then take care, see you, Jay Nepal.